भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले टोकलेमाथि हात उठाएको छ भने हामीले भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र र टोकलेको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। अहिले भने भूपेन्द्र अनि टोकलेको यसरी झगडा पर्नुमा भने भूपेन्द्रको नै एकदमै ठुलो गल्ती रहेको छ। यता भूपेन्द्र अर्कै केटीसँग लागेको कुरा त हामी सबैलाई थाहा छँदैछ। जानी जानी भूपेन्द्रले भने भुन्टीलाई धोका दिइरहेका छन्, तर उल्टै अहिले भने भूपेन्द्रले यसको आरोप भुन्टीमाथि लगाउने गरेको पनि हामीले देख्न सक्छौँ। भुन्टीले मलाई धोका दिई अनि आफ्नै दाईसँग लागि, त्यसमाथि पनि भुन्टीले भने आफ्नो दाईको बच्चा आफ्नो पेटभित्र राखेकी छे अनि त्यसलाई मेरो नाम दिँदैछे, मलाई फसाउनको लागि अनि मेरो सम्पूर्ण सम्पत्ति खानको लागि भुन्टीले यस्तो गर्दैछे, त्यो बच्चाले राम्रो वातावरणमा हुर्किन पाउँछ भनेर पनि त्यो भुन्टीले अहिले भने टोकलेको बच्चालाई आफ्नो नाम दिँदैछे भन्ने यस्तो घिनलाग्दो र अपच्य आरोप भने भूपेन्द्रले भुन्टीमाथि लगाएका हुन्छन्। यसरी भूपेन्द्र अहिले भने भुन्टी अनि टोकलेको बीचमा केही सम्बन्ध छ अनि भुन्टीको पेटभित्र भएको बच्चा अरू कसैको नभएर टोकलेकै हो भन्ने कुरा प्रमाणित गर्नको लागि अगाडि बढिरहँदा अर्कोतिर भने भुन्टीले उक्त बच्चा भूपेन्द्रको नै हो भनेर भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नको लागि समेत गएकी थिइन्। यता भुन्टी भने भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नको लागि गएकी थिइन्, तर भूपेन्द्र भने उल्टै भुन्टीलाई नराम्रो व्यवहार गरेर घर फर्काएको हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रले एकदमै नराम्रो व्यवहार गरे अनि भुन्टीलाई घरदेखि नै निकालिदिए। यसरी भुन्टीले भूपेन्द्रबाट धेरै नै नराम्रो व्यवहार सहनु पर्यो अनि अहिले भने हामीले भुन्टीले आत्महत्या गर्ने बाटो रोजेको पनि देख्न सक्छौँ। भूपेन्द्रबाट पटक पटक दुःख अनि पीडा सहनु परेको कारणले गर्दाखेरि अनि भूपेन्द्रले यस्तो झुटो आरोप लगाएर आफ्नो धेरै बदनाम गरेको कारणले गर्दाखेरि अहिले भने भुन्टीले आत्महत्या गर्ने बाटो रोजेकी छिन् भन्ने कुरा हामीले नयाँ भागमा देख्न सक्छौँ भने भुन्टीमाथि भने दुईजना व्यक्तिहरूले दुर्व्यवहार समेत गर्न खोजेका थिए। हो साथीहरू, अहिले भने भुन्टी एक्लै देखिरहँदा त्यहाँनिर दुईजना व्यक्तिहरू आएर भुन्टीलाई नराम्रो व्यवहार गर्छन् अनि अर्कोतिर भने भुन्टीमाथि दुर्व्यवहार गर्न खोजेको पनि हामीले नयाँ भागमा देख्न सक्छौँ। यसरी अहिले भने भुन्टी एक्लोपन महसुस गरिरहेकी छिन्। आफ्नो श्रीमानले भुन्टी गर्भवती रहँदा साथ अनि सहयोग दिनुको सट्टा उल्टै नराम्रो र तुच्छ व्यवहार देखाउँछन् भने अहिले भने भूपेन्द्र अर्कै केटीसँग लागिरहेका छन्। यता जेठा दाईले भने भूपेन्द्रलाई थपक्क भुन्टीलाई घरमा फकाएर लिएर आइज भनेर भनेका थिए। भूपेन्द्रले भने म अब भुन्टीलाई डिभोर्स दिन चाहन्छु भन्दै आफ्नो दाईसँग कुराकानी गरेका थिए। यो कुरा सुनिसकेपछि भूपेन्द्र अनि भूपेन्द्रको दाईको पनि झगडा पर्छ, किनभने जेठा दाई भुवन अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो पार्नको लागि अगाडि बढिरहँदा अर्कोतिर भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छु, भुन्टीसँग सम्बन्ध विच्छेद गर्छु भनेको देखेर जेठा दाई पनि रिसले आगो हुन्छन्। जेठा दाई अहिले भने जसरी पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा छन्। उनी जसरी पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो पार्न खोजिरहेका छन् भने अर्कोतिर भूपेन्द्र भने म भुन्टीलाई जसरी पनि डिभोर्स दिन्छु, भुन्टीसँगको सम्बन्ध सधैँको लागि सक्छु भनेर अगाडि बढिरहेका छन्। यो अवस्थामा अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध धेरै बिग्रेको छ भने हामीले टोकले र भूपेन्द्रको पनि झगडा परेको देख्न सक्छौँ। यता भूपेन्द्र भने भुन्टीलाई खोज्नुको साटो उल्टै भुन्टीलाई खोज्ने बहाना बनाउँदै घरदेखि निस्कन्छन् अनि आफ्नै त्यही केटी या भनौँ जुन केटीसँग भूपेन्द्र लागेका छन् अनि जुन केटीलाई बिहे गर्ने बाचा भूपेन्द्रले दिएका थिए त्यही केटीसँग घुम्न र रमाइलो गर्न गएको पनि हामीले देख्न सक्छौँ। भूपेन्द्रले अहिले भने यसरी भुन्टीलाई जानी जानी धोका दिइरहेका छन् अनि आफूबाट भएको गल्ती भने स्वीकार्न तयार भएका छैनन्। उल्टै भूपेन्द्रले त यता टोकले र भुन्टीमाथि एकदमै अमानवीय आरोप अनि घिनलाग्दो आरोप लगाएको पनि हामीले देख्न सक्छौँ। यही कारणले गर्दाखेरि अहिले भने भुन्टीले एक्लोपन महसुस गर्छिन् अनि एक्लै छु, मलाई साथ दिने कोही पनि रहेनछ भनेर एउटा आफ्नो घरमा भने चिठी छाडेर तर उक्त चिठीमा भने आत्महत्या गर्छु भन्ने कुरा भुन्टीले खुलाएकी थिएनन्। तर यसरी भुन्टी यस्तो अवस्थामा रहेछ, पक्कै पनि भूपेन्द्रले केही नराम्रो व्यवहार गरेको हुनसक्छ। भुन्टीले यो अवस्थामा गलत कदम पनि चाल्न सक्छिन् भन्ने अनुमान भने भुन्टीका परिवारले पाइसकेका हुन्छन्। त्यही भएर भुन्टीलाई गलत कदम चाल्न नदिन भनेर उनीहरूले भने भुन्टीलाई खोज्ने सक्दो कोसिस गर्छन्। यता टोकलेले जब भने भुन्टीको चिठी भेटाउँछ तब भने भुन्टी भूपेन्द्र भए ठाउँमा सम्बन्ध राम्रो पार्नको लागि भूपेन्द्रसँग सल्लाह गर्नको लागि गएकी रहेछिन्, तर भूपेन्द्रले त्यहाँनिर नराम्रो व्यवहार गरेर भुन्टीलाई निकालिदिएका रहेछन् भन्ने कुरा पनि त्यहाँनिर भने टोकलेले थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि टोकले भने भुन्टीलाई खोज्दै भूपेन्द्रको घरमा समेत पुगेका थिए। तर यता भुन्टी भने भूपेन्द्रको घरमा पनि हुँदैनन्। अहिले भने भुन्टी हराएर सबैजनालाई धेरै चिन्ता परेको छ, तर भूपेन्द्रलाई भने केही पनि चिन्ता परेको नै छैन। भूपेन्द्र भने आफ्नो घरमा भुन्टीलाई खोज्न जान्छु भन्दै बहाना बनाएर त्यही केटीलाई भेट्न गएका छन् भने भुन्टी मरे पनि आफूलाई केही पनि फरक नपर्ने कुरा भूपेन्द्रले गर्छन्। अहिले भने यसरी भूपेन्द्रले टोकले र भुन्टीको नराम्रो सम्बन्ध छ भन्दै घिनलाग्दो आरोप त लगाएका छँदै थिए। अर्कोतिर भने अहिले भने भूपेन्द्रले यसरी अमानवीय व्यवहार पनि देखाइरहेका छन्। भूपेन्द्र अहिले कतिसम्म गिरेका मान्छे रहेछन् भन्ने कुरा बाहिर आएको छ। आखिर भूपेन्द्रले भुन्टीलाई यति धेरै दुःख र पीडा दिए अनि अहिले भने आत्महत्या गर्न बाध्य बनाउने पनि भूपेन्द्र नै हुन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहे हुने भएको या भनौँ भूमिकाको बिहेको टुङ्गो लागेको त हामी सबैलाई थाहा छँदै थियो, तर भूमिकाको बिहेमा अहिले एउटा ठुलो समस्या पनि आएको छ। हो साथीहरू, भूमिकाको बिहेमा अहिले एउटा ठुलो समस्या आएको छ। केटा पक्षको विशेष गरी त्यो बेहुलाको दिदीले भने हाम्रो आफन्तजन सबैजनालाई 2-2 तोला सुनको उपहार दिनुपर्छ भनेर दाइजोको माग गरिसकेपछि बालकुमारीले भने आफ्नै छोरी भूमिकाको बिहे जसरी पनि गरिदिनुपर्छ भन्ने सोचेर आफ्नो सिक्री बेचेर पनि छोरीको बिहेमा दाइजोको व्यवस्था मिलाउने कुरा गरेकी थिइन्। यसरी बालकुमारीले भने दाइजोको लागि सुरुमा त छोरा अनि बुहारी सबैजनालाई फकाउने सक्दो कोसिस गरेकी थिइन्, तर जेठी बुहारी श्रेयाले पनि भूमिकाको बिहेमा 1 रुपियाँ पैसा समेत खर्च नगर्ने भनिसकेपछि त्यहाँनिर भने बालकुमारीले त्यही बुहारीले दिएको सिक्री बेच्न बाध्य हुन्छन् अनि त्यही सिक्री बेचेर बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे गरिदिन लागिरहेकी थिइन्। जब बालकुमारी र भूमिका भने उक्त सुनको सिक्री बेच्नको लागि सुन पसलमा गए तब उनीहरू छक्क पर्छन्, किनभने बालकुमारीले लगाएको उक्त सिक्री या भनौँ जुन सिक्री जेठी बुहारी श्रेयाले दिएकी थिए त्यो सिक्री असली नभएर नक्कली सुनको हुने रहेछ। जेठी बुहारी श्रेयाले बालकुमारीलाई मक्ख पार्नको लागि मात्र नक्कली सिक्री दिएकी रहेछिन् भन्ने कुरा प्रष्ट हुन्छ। यसरी अहिले भने बालकुमारी अनि भूमिका धेरै निराश परेका छन्। उनीहरू भने आत्तिँदै घरमा आउँछन् अनि जेठी बुहारीलाई तिमीले त अरूलाई दिनुपर्ने सिक्री मलाई दिएछौ, मलाई दिएको सिक्री त नक्कली परेछ नि भन्दै भनिरहेका थिए। तर त्यहाँनिर भने जेठी बुहारी श्रेयाले मैले जानी जानी तपाईँलाई त्यो सिक्री दिएको, मैले जानी जानी तपाईँहरूलाई नक्कली सिक्री दिएको, तपाईँहरूले भने मलाई केही पनि सहयोग नगर्ने। एकजना छोराले पनि आफ्नो भाइको पक्ष अनि भाइको पक्षमा मात्र बोल्ने भएका कारणले गर्दाखेरि हाम्रो त्यति धेरै पैसाहरू डुब्यो। भूपेन्द्र बाबुले त्यत्रो पैसा हाम्रो डुबाए अनि हाम्रो पक्षमा र हामीलाई साथ दिने कोही पनि छैन। अनि मैले चाहिँ उता अस्ट्रेलियाबाट विदेशमा गई गई दुःख गरेर कमाएको पैसाले तपाईँलाई सुनको सिक्री ल्याइदिनु पर्ने भन्दै त्यहाँनिर जेठी बुहारीले भने बालकुमारीसँग कुरा गरेको पनि हामीले देख्न सक्छौँ। यसरी अहिले भने बालकुमारीले पनि त्यहाँनिर असलियत के रहेछ भन्ने कुरा थाहा पाइसकेकी छिन्। बालकुमारीलाई भने म आफ्नी छोरी भूमिकाको बिहे त्यही जेठी बुहारीले दिएको सिक्री बेचेर भए पनि गरिदिन्छु भन्ने ठुलो आश थियो, तर उक्त सिक्री पनि नक्कली भइसकेपछि बालकुमारी अनि अहिले भने भूमिका निराश भएको त हामीले देख्न सक्छौँ नै। अब तेरो बिहे सामान्य तरिकाले भयो भने मात्र सफल हुन्छ, नत्र भने तेरो बिहे हुँदैन भन्दै अहिले भने बालकुमारीले आफ्नी छोरी भूमिकालाई भनेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि यता भूपेन्द्रको कुटाकुट समेत परेको छ। यता भूपेन्द्रले भने टोकलेको घरमै आएर टोकलेको सम्पूर्ण परिवारलाई नराम्रो व्यवहार देखाएको अनि गाली गलोच गरेको त हामी सबैलाई थाहा छँदैछ। त्यति मात्र नभएर उसले त्यहाँनिर एकदमै घिनलाग्दो आरोप पनि लगाउँछ। भुन्टी अहिले गर्भवती छे, तर भुन्टीको पेटभित्र भएको मेरो बच्चा नभएर उसकै दाईको बच्चा हो। टोकले अनि भुन्टीको अहिले भने नाजायज सम्बन्ध रहेको छ, त्यही भएर म भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिन चाहन्छु। भुन्टी कहाँ छे, थपक्क घरदेखि बाहिर निकाल्नु भन्दै त्यहाँनिर भने भूपेन्द्रले टोकलेको घरमै गएर टोकलेको आमा बुवा अनि यता भुन्टीका सम्पूर्ण परिवारका सदस्यलाई नराम्रो व्यवहार देखाएका थिए अनि एकदमै घिनलाग्दो आरोप लगाएका थिए। यहाँसम्म कि यो सम्पूर्ण योजना तपाईहरू सबैजना मिलेर पनि बुनेको हुन सक्छ। यसको धेरै सम्पत्ति छ, धनी केटालाई फसाउने अनि उसको सम्पूर्ण सम्पत्ति खाने तपाईहरूको पनि यो योजना हुन सक्छ भन्दै भूपेन्द्रले त भुन्टीको सम्पूर्ण परिवारलाई समेत यस्तो आरोप लगाएका हुन्छन्। त्यता टोकलेमाथि पनि यस्तो आरोप लगाइसकेपछि टोकले र भूपेन्द्रको कुटाकुट परेको हामीले देख्न सक्छौँ। यता टोकले भने आफूलाई यस्तो घिनलाग्दो आरोप लगाएका कारणले गर्दाखेरि अनि आफ्नी बहिनीलाई पटक पटक दुःख दिएका कारणले गर्दाखेरि टोकलेले भने सहन सक्दैनन् अनि भूपेन्द्रको गाडी नै छेकेर भूपेन्द्रलाई भने प्रहरी चौकी लग्न खोज्छन्। तर उता भूपेन्द्रले भने उल्टै म अब भुन्टीलाई खोजेर भेटाइसकेपछि म अब भुन्टी अनि तँलाई बे गर्न बाध्य बनाउँछु अनि बे गराइदिन्छु भनेर समेत भन्छन्। यसरी अहिले भने भूपेन्द्र अनि यता टोकलेको भने यसै विषयमा एकदमै ठुलो झगडा परेको हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले भने आफ्नो सम्बन्ध भुन्टीसँग त बिगारेका छँदैछन्, अर्कोतिर भने चाँडोभन्दा चाँडो भूपेन्द्र आफ्नै श्रीमतीलाई डिभोर्स दिन खोजिरहेका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा आखिर के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले यसरी भुन्टी आत्महत्या गर्न बाध्य भएको देख्न सक्छौँ। भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रसँग सम्बन्ध सुधार्नको लागि गएकी हुन्छिन्। वास्तवमा आफ्नो माइती घर आइसकेपछि मात्र भुन्टीले आफू गर्भवती छु भन्ने कुरा थाहा पाउँछिन्। त्यति मात्र नभएर आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा भुन्टीले थाहा पाइसकेपछि मैले भूपेन्द्रसँग नै आफ्नो जिन्दगी कटाउनुपर्छ अनि भूपेन्द्र भए ठाउँमा नै गएर भूपेन्द्रसँगको बिग्रेको सम्बन्ध राम्रो पार्नुपर्छ भनेर सोचेर भुन्टी भने भूपेन्द्र भए ठाउँमा जान्छिन्। आफू अनि भूपेन्द्र आमा बुवा बन्ने खबर पाइसकेपछि भूपेन्द्रले सुध्रन्छन् अनि आफूलाई अपनाउँछन् होला भन्ने भुन्टीलाई ठुलो आश थियो। यता भुन्टीलाई अहिले भने भूपेन्द्र अर्कै केटीसँग लागि परेका छन्, अर्कै केटीसँग बे गर्ने योजना बनाइरहेका छन् भन्ने कुरा भने भुन्टीलाई थाहा नै छैन। भुन्टी भने भूपेन्द्र भए ठाउँमा आफ्नो बिग्रेको सम्बन्ध सुधार्नको लागि गएकी थिइन्, तर भुन्टीले सोचे जस्तो त्यहाँनिर केही पनि हुँदैन। भुन्टी भूपेन्द्र भए ठाउँमा गएर आफू गर्भवती भएको अनि दुवैजना आमा र बुवा बन्दैछौँ भन्ने कुरा भूपेन्द्रलाई भन्छिन् भने अब पक्कै पनि यो बच्चाको कारणले गर्दाखेरि हामी एकजुट भएर बस्नुपर्छ, हामीले आफ्नो सम्बन्ध राम्रो पार्नुपर्छ भन्दै भुन्टीले त्यहाँनिर भने भूपेन्द्रसँग भन्छिन्। तर उता भूपेन्द्रले उल्टै भुन्टीलाई झन धेरै नराम्रो व्यवहार देखाउँछन् अनि त्यो बच्चा मेरो नभएर टोकलेको हो, मैले तँलाई टोकलेसँग नजा भन्दा भन्दै पनि त टोकलेसँग गइस् अनि अहिले भने आफ्नो पेटभित्र भएको बच्चालाई मेरो नाम दिन खोज्दैछेस्, त्यो बच्चा मेरो नभएर तेरो आफ्नै दाइ टोकलेको हो भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रले गलत आरोप लगाउँछन्। भूपेन्द्रले लगाएको यस्तो आरोप भुन्टीले भने सुन्न नै सक्दिनन् अनि अर्कोतिर भने भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गरेर अनि हेला गरेर घरदेखि निकालिदिन्छन्। तर घरदेखि निक्लिनुभन्दा अगाडि भुन्टीले भने अब यदि तपाईँ मसँग माफी माग्न आउनुभयो भने आफूले कहिले पनि माफ नगर्ने कुरा त्यहाँनिर भने भुन्टीले गर्छिन्। तपाईँले अब यदि मसँग माफी माग्न आउनुभयो अनि सम्पूर्ण सत्य कुरा थाहा पाइसकेपछि सुध्रने कोसिस गर्नुभयो, पछुताएर म भए ठाउँमा आउनुभयो भने मैले माफ कहिले पनि गर्ने छुइनँ, तपाईँलाई लगाएको यो आरोपले तपाईँलाई पाप लाग्छ भन्दै भुन्टी त्यहाँदेखि घरदेखि बाहिर निक्लेर जान्छिन्। यता भूपेन्द्रले पनि नराम्रो व्यवहार गर्छन्। उता भुन्टी कहाँ गएकी छिन् भन्ने कुरा भने अर्कोतिर भुन्टीको परिवारमा कसैलाई पनि थाहा नै हुँदैन। हो साथीहरू, भुन्टी कहाँ गएकी छिन् भन्ने अत्तो पत्तो थाहा नभइसकेपछि त्यहाँनिर भने भुन्टीका सम्पूर्ण परिवारहरू भुन्टीलाई खोज्नतर्फ लागिरहेका हुन्छन्। भुन्टीलाई खोजिरहने क्रममा त्यहाँनिर घरमा भूपेन्द्र आउँछन्। भूपेन्द्रले आएर त्यहाँनिर भने दाइले पठाएको कारणले गर्दाखेरि खासमा भूपेन्द्र भुन्टीको घरमा आएका थिए। यसरी भुन्टीलाई हेला गरेर घरदेखि निकालिदिइसकेपछि त्यहाँनिर भने घरमा दाइ आउँछन् अनि दाइसँग भने भूपेन्द्रले म भुन्टीलाई डिभोर्स दिन्छु भनेर भन्छन्। तर दाइले भने यो कुरा मान्दै मान्दैनन्। हाम्रो परिवारमा असल अनि सोझी श्रीमतीसँग बे गरेर उसँग सम्बन्ध सक्नको लागि डिभोर्स दिने चलन छैन। त्यसमाथि पनि भुन्टी निकै नै असल अनि सोझी छिन्, तैँले जानी जानी गल्ती गरिरहेको छस्, त्यही भएर तैँले यति सजिलै भुन्टीलाई भने डिभोर्स दिन पाउँदैनस् भनेर त्यहाँनिर जेठा दाइले भन्छन्। तर भूपेन्द्रले भने दाइ अहिले भने भुन्टी पहिलाको जस्तो छैन, भुन्टी अनि टोकलेको नाजायज सम्बन्ध छ अनि त्यसमाथि पनि भुन्टी गर्भवती छ र भुन्टीको पेटभित्र भएको बच्चा उसको आफ्नै दाइ टोकलेको हो, त्यही भएर म भुन्टीलाई डिभोर्स दिन चाहन्छु भनेर भन्छन्। वास्तवमा भुन्टी असल अनि त्यस पछाडि एकदमै सोझी छिन् भन्ने कुरा जेठा दाइले पनि थाहा पाइसकेका हुन्छन्। जेठा दाइले भुन्टी असल र सोझी छिन् भन्ने कुरा थाहा पाएका हुन्छन् भने विगतमा पनि भुन्टीलाई झुटो आरोप लगाएर फसाउन खोजेको कुरा दाइलाई राम्रोसँग थाहा थियो। यही कारणले गर्दाखेरि यसरी भिन्न काममा भुन्टीमाथि गलत आरोप भने त लगाउने नगर। यदि भुन्टी असल अनि सोझी रहेछिन् र तैँले भनेको कुरा झुटो रहेछ भने त पछुताउनु पर्छ। त्यही भएर भुन्टीलाई जसरी पनि घर फिर्काएर लिएर आइज, घरमा लिएर आइज अनि भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो भन्ने कुरा प्रमाणित गर, त्यस पछाडि भने डिभोर्सको विषयमा पनि सोचौला भनेर त्यहाँनिर भने जेठा दाइले भन्छन्। यता भूपेन्द्र भने भुन्टीलाई लिनको लागि जान मानि नै रहेका हुँदैनन्। भुन्टीले यो सबै सम्पत्तिको लागि गर्दैछ। अब भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो अनि त्यसले यो बच्चालाई मेरो नाम दिन पाइ भने त्यो बच्चा एकदमै राम्रो ठाउँमा हुर्किन सक्ने भयो अनि अर्कोतिर भने त्यो बच्चाले राम्रो लुगा लगाउन पाउने भयो, राम्रो पढ्न पाउने भयो। त्यही भएर भुन्टीले त्यो बच्चालाई मेरो नाम दिएकी हो। यता अहिले भने भुन्टीको पेटभित्र भएको बच्चा मेरो नभएर टोकलेको नै हो, तर सम्पूर्ण यो सम्पत्ति हडप्नको लागि भुन्टीले अहिले भने त्यसको पेटभित्र भएको बच्चालाई मेरो नाम दिइरहेकी छे भन्दै त्यहाँनिर भूपेन्द्रले यो कुरा आफ्नो भाइ भीमलाई सुनाएका थिए। भीमले पनि त्यहाँनिर दाइलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। अहिले हाम्रो सम्पूर्ण सम्पत्ति, घर, व्यापार सबै दाइले नै गर्नुभएको हो। यदि तपाईँले दाइले भनेको कुरा मान्नु भएन अनि दाइले भनेअनुसार गर्नु भएन भने दाइले तपाईँलाई व्यापारबाट निकालिदिन सक्नुहुन्छ भनेर भीमले त्यहाँनिर भनिसकेपछि व्यापार गुमाउने डरले पनि अहिले भने भूपेन्द्र चाँडोभन्दा चाँडो भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका छन्। तर जुन कुरा एकदमै गलत हो। भूपेन्द्रले मौखिक रूपमा जति नै आरोप लगाए तापनि वास्तवमा भने त्यो कुरा प्रमाणित गर्न नै सक्दैनन्। जुन कुरा हुँदै होइन अनि जुन कुराको थोरै पनि सत्यता छैन त्यो कुरा आखिर भूपेन्द्रले कसरी प्रमाणित गर्न सक्छन्? बरु भूपेन्द्रले भने अर्कै केटीको पिछा गरेर हिँडिरहेका छन् अनि उक्त केटीलाई भने म भुन्टीलाई चाँडै डिभोर्स दिन्छु अनि तिमीसँग बे गर्छु भन्दै आश्वासन दिइरहेका छन्। यसरी भूपेन्द्र अर्कै केटीसँग लागेको कुरा भने भुन्टीलाई अझसम्म पनि थाहा छैन। यता भूपेन्द्र भने भुन्टीको घरमै गएर भुन्टीको विषयमा भुन्टीको चरित्र हत्या गर्ने तरिकाले भुन्टीको विषयमा नराम्रा कुराहरू गर्न थाल्छन्। यो कुरा भने भुन्टीका आमा बुवाले पनि सुन्न बाध्य हुन्छन् भने यहाँसम्म कि भूपेन्द्रले त तपाईँहरू सम्पूर्ण परिवार मिलेर नै पैसा हडप्नको लागि यो सबै गर्न खोज्दै हुनुहुन्छ, पैसाको लागि नै तपाईँहरूले यो सबै गर्न खोज्नु भएको हो भन्दै त्यहाँनिर भूपेन्द्रले त्यस्तो आरोप लगाउँछन् भने टोकले र भुन्टीको नाजायज सम्बन्ध छ र भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो भनेर पनि भन्छन्। यस्तो झुटो र एकदमै घिनलाग्दो आरोप त्यहाँनिर भने टोकलेले सुन्न सक्दैनन् अनि त्यहीँनिर भने भूपेन्द्र र टोकलेको झगडा सुरु हुन्छ। उक्त झगडामा भने टोकले घाइते हुन्छन्। यता टोकलेले भने घरमा आफ्नी बहिनी भुन्टीलाई समेत भेटेका थिएनन्। भुन्टी हराइरहेको कुरा भने टोकलेलाई राम्रोसँग थाहा थियो। त्यही भएर यता टोकले भने भुन्टीलाई खोज्ने कोसिस गरि नै रहेका हुन्छन्। तर जति नै खोज्दा पनि त्यहाँनिर भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई भेटाउन सकेका नै थिएनन्। अर्कोतिर भने टोकलेले त्यहाँनिर भुन्टीले छाडेर गएको एउटा चिठी भेट्छन्। ओ साथीहरू, उक्त चिठीमा भने भुन्टीले आफ्नो घरबार बिग्रेको आमा बुवालाई जानकारी हुन नदिनु अनि भुन्टी भूपेन्द्र भए ठाउँमा गएर बसेकी छे भनेर भन्नु, आफू गर्भवती छु भन्ने कुरा, यी सबै कुराहरू भुन्टीले भने उक्त चिठीमा लेखेकी थिइन्। भुन्टीले यसरी चिठी लेखेको गएको देखेर कतै भुन्टीले गलत कदम त चाल्ने होइनन्, एक्ली भएकी भुन्टीले गलत कदम पनि चाल्न सक्लिन्, एक्लो महसुस गरेर भुन्टीले केही नराम्रो काम पनि गर्न सक्छिन् भनेर त्यहाँनिर उनीहरू डराउँछन् अनि उनीहरू सबैभन्दा सुरुमा भुन्टीलाई खोज्न थाल्छन्। तर भुन्टीलाई उनीहरूले काहीँ पनि भेटाउँदैनन् अनि फेरि भूपेन्द्रको घरमा जान्छन्।
भूपेन्द्रको घरमा गएर त्यहाँनिर उनीहरूले भूपेन्द्र अनि भुन्टी दुवैजनालाई खोज्छन्। भूपेन्द्र भने भुन्टीलाई खोज्न गएका हुन्छन्, तर उनी साँच्चै नै भुन्टीलाई खोज्न नभएर उक्त केटीसँग भेटघाट गर्नको लागि गएका थिए। यता जेठा दाईले भने अहिले भुन्टी हराएको सम्पूर्ण सूचनाहरू फेसबुक अनि प्रहरी सबैजनालाई जानकारी दिइसकेका हुन्छन्। भुन्टीलाई एकजना महिलाले भेटेकी हुन्छन्, तर उक्त महिलाले भने भुन्टीलाई प्रहरी चौकी लग्छु, तिमी हराएको सूचना सबैतिर फैलिएको छ, त्यही भएर तिमी प्रहरी चौकी हिँड भनेर भनेकी थिइन्। तर भुन्टी भने यदि म फेरि पनि फर्केर त्यही घरमा गएँ अथवा प्रहरीकोमा बुझाएँ भने भूपेन्द्रबाट मैले फेरि पनि त्यस्तै व्यवहार सहनुपर्छ, त्यही भएर त्यो घरमा फर्केर जानुको सटो मैले त आत्महत्या गर्नु नै उचित हुन्छ भनेर भुन्टीले भने आत्महत्या गर्ने बाटो रोज्छिन्। यता भुन्टी भने एक्लै दुखी अनि निराश भएर बसिरहेकी थिइन्। यता भुन्टीले विभिन्न कुराहरू सोच्दै अनि दुखी भएर बसिरहँदा त्यहाँनिर दुईजना केटाहरू आइपुग्छन्। उक्त केटाहरूले भुन्टीलाई एक्लै देख्छन्। यसरी एक्लै महिलालाई देखिसकेपछि उनीहरूले भने भुन्टीलाई गिज्याउन थाल्छन् अनि भुन्टीलाई दुर्व्यवहार समेत गर्न खोज्छन्। भुन्टीलाई एक्लै देखेर अनि दुर्व्यवहार गर्न खोज्दाखेरि त्यहाँनिर भुन्टी रिसले आगो भएर दुईटा ढुङ्गा उज्याएर यदि तिमीहरू अगाडि बढ्यौ भने तिमीहरूको टाउको फुटाइदिन्छु भनेर भन्छन्। अनि यसरी भुन्टीले अहिले भने आफ्नो ज्यानको सुरक्षा आफै गर्छिन्। उक्त दुईजना केटाहरू पनि डराएर त्यहाँबाट भाग्न बाध्य हुन्छन्। तर अन्तिममा भुन्टीले आफूले जसरी पनि आत्महत्या गर्ने नै निर्णय लिन्छन्। वास्तवमा यसरी भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउने अरू कोही नभएर भूपेन्द्र नै हो। ओ साथीहरू, यसरी अहिले भने भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउने भूपेन्द्र नै हो। भूपेन्द्रकै कारणले गर्दाखेरि भुन्टी आत्महत्या गर्न बाध्य भएकी हुन्। सबैभन्दा सुरुमा त बे गरेर आउने दिनदेखि नै भुन्टीले कहिले पनि सुख पाइनन्। त्यो घरमा आएदेखि नै भुन्टीले दुःख मात्र पाएकी छिन्। यता बालकुमारी, भूमिका, भीम, भूपेन्द्र अनि अर्कोतिर श्रेया सबैजनाले भुन्टीलाई दुःख र पीडा मात्र दिइराख्थे। भूपेन्द्रसँग बसिसकेपछि भूपेन्द्र सुध्रेलान्, भूपेन्द्रले राम्रो व्यवहार गर्लान् भन्ने आशले भुन्टी भने भूपेन्द्रको मुख हेरेर बसिरहेकी थिइन्। तर भूपेन्द्रबाट पनि भुन्टीले कहिले राम्रो व्यवहार पाइनन्। भूपेन्द्रले पनि जहिले भुन्टीलाई नराम्रो व्यवहार नै गर्ने गरे। यसरी भुन्टीले पटक पटक दुःख र पीडा सहेको देखेर टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान खोजेका थिए। टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर पनि जान्छन्। तर माइती घरमा गइसकेपछि मात्र भुन्टीले आफू गर्भवती छु भन्ने कुरा थाहा पाउँछिन्। भुन्टीले यसरी माइती घर पुगिसकेपछि मात्र आफू गर्भवती छु भन्ने कुरा थाहा पाउँछिन्। यो कुरा भुन्टीले थाहा पाइसकेपछि भुन्टी भने दुखी हुन्छिन् अनि अब आफूलाई साथ अनि सहयोग कसले दिन्छ होला भन्ने सोचेर भुन्टी भूपेन्द्रसँगको सम्बन्ध नै राम्रो पार्नको लागि जान्छिन्। वास्तवमा भुन्टीले सोध्दै नसोधी गहना बेचेकी थिइन्। आफ्नी आमाको उपचार गर्नको लागि भुन्टीले उक्त गहना बेचेकै कारणले गर्दाखेरि यो मुद्दा यति ठुलो भएको हो। आफ्नी आमाको उपचार गर्नको लागि भुन्टीले भूपेन्द्रले बनाइदिएको गहना सोध्दै नसोधी बेचेकी थिइन्। भुन्टीबाट सानो गल्ती भने भएको थियो, तर जति ठुलो गल्ती भूपेन्द्रले गरेका छन् त्यस्ता गल्तीहरू भने भुन्टीबाट भएको छैन। यता भुन्टीले त्यो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्, तर भूपेन्द्रलाई त भुन्टीसँग सम्बन्ध बिगार्ने अनि भुन्टीदेखि अलग हुने एउटा बहाना त चाहिएको थियो। भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार देखाए अनि भुन्टीले गहना बेचेको मुद्दालाई नै ठुलो विषय बनाए, जस अन्तर्गत यता भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रियो। अन्तिममा भने हामीले आखिर भूपेन्द्रलाई भने भुन्टीसँग सम्बन्ध बिगार्ने एउटा बहाना मात्र चाहिएको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ, किनकि भूपेन्द्र त अगाडिदेखि नै अर्कै केटीप्रति आकर्षित भएका रहेछन्, अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका रहेछन् भन्ने कुरा देख्न सक्छौँ। आफ्नो दाई अनि अर्कोतिर सम्पूर्ण परिवारलाई लुकाएर भूपेन्द्र भने उक्त केटीसँग घुम्न अनि रमाइलो गर्नको लागि जान्छन्। यहाँसम्म कि भूपेन्द्रले त्यो केटीसँग बिहे गर्ने समेत बाचा दिएका छन् भने बिहे गर्ने योजना पनि बनाइसकेका छन्। भुन्टीलाई म अब चाँडोभन्दा चाँडो डिभोर्स दिन्छु, भुन्टीसँग सम्बन्ध विच्छेद गरेर तिमीसँग बिहे गर्छु भन्दै भूपेन्द्रले भने त्यहाँनिर उक्त केटीलाई बाचा समेत दिएका छन् अनि त्यो केटी पनि चाँडोभन्दा चाँडो भुन्टीलाई डिभोर्स दिएर मसँग बिहे गर भन्दै उक्त केटीले पनि भूपेन्द्रलाई बिहे गर्ने दबाब दिएको हामीले देख्न सक्छौँ।
अनि असलियत त भुन्टी धोकेबाज नभएर भूपेन्द्र धोकेबाज रहेछन् भन्ने कुरा आखिर त्यहीँबाट प्रमाणित हुन्छ। भुन्टी भने आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि अनि जब भूपेन्द्रले आफू बुवा बन्दैछु भन्ने कुरा सुन्छन् तब भूपेन्द्र खुसी हुन्छन् होला भन्ने सोचेर यो खुसीको खबर सुनाउनको लागि भुन्टी आएकी थिइन्। भूपेन्द्र भए ठाउँमा यस्तो खुसीको खबर सुनाउन आएकी भुन्टी जब भूपेन्द्रसँग भेट हुन्छ तब भुन्टीले भने आफू गर्भवती छु अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा भन्छिन्। यो कुरा सुनेर भूपेन्द्र झन धेरै रिसले आगो हुन्छन्। भुन्टीलाई त लागेको थियो जब बुवा बन्ने खबर भूपेन्द्रले सुन्छन् भूपेन्द्र धेरै खुसी हुन्छन् अनि हामी दुईजनाको मिलन हुन्छ, हामी फेरि पनि राम्रो सम्बन्ध बनाउन सक्छौँ भन्ने सोच भने भुन्टीले बुनेर भूपेन्द्र भए ठाउँमा आएर यो कुरा सुनाएकी थिइन्। तर भुन्टीले सोचे जस्तो त्यहाँनिर केही पनि हुँदैन, उल्टै भूपेन्द्र रिसले आगो हुन्छन्। उता भूपेन्द्र त अर्कै केटीसँग लागिसकेका थिए, अर्कै केटीसँग बिहे गर्ने योजना बनाइसकेका थिए। यो अवस्थामा जब भुन्टी आएर आफू गर्भवती छु भन्ने कुरा थाहा पाउँछन् या भनौँ भुन्टीले भन्छन्, तब भने भूपेन्द्रले भने भुन्टीलाई हेला गरेर घरदेखि निकालिदिन्छन् अनि झुटो आरोप लगाउन थाल्छन्। उक्त बच्चा मेरो नभएर टोकलेको हो, टोकले अनि तेरो नाजायज सम्बन्ध छ अनि त्यो बच्चा आफ्नो नभएर टोकलेको हो भन्दै भूपेन्द्रले त्यहाँनिर भने एकदमै झुटो र घिनलाग्दो आरोप लगाउँछन्। यसै विषयले ठुलो मुद्दा बनाएर अहिले भने भुन्टी आत्महत्या गर्ने अवस्थामा पुगेकी छिन् अनि आत्महत्या गर्ने कोसिस समेत गर्छिन्। भुन्टी भने एउटा ठुलो भिरमा गएर त्यहाँदेखि हाम फनालेर आफू अनि आफ्नो पेटभित्र भएको बच्चा दुवैजनालाई मार्न या भनौँ आफू पनि मर्न र पेटभित्र भएको बच्चालाई पनि मार्ने कोसिस गरेर उक्त भिरबाट भने हाम फलान्न तयार भएकी थिइन्। यसरी भुन्टी भने भिरमा गएर हाम फलान्दै लाग्दा तलबाट आएर टोकलेले भुन्टीलाई समाउन सफल हुन्छन्। यसरी टोकले सही समयमा आएका कारणले गर्दाखेरि मात्र भुन्टीको ज्यान भने बचेको थियो। उता भूपेन्द्र भने त्यही केटीसँग घुम्नमा मस्त थिए। आफ्नो दाइलाई भने म भुन्टीलाई खोज्न गएको भन्दै बहाना बनाएर भूपेन्द्र भने त्यही केटीसँग होटलमा गएर रमाइलो गरिरहेका हुन्छन्। अनि अर्कोतिर भने भुन्टी यसरी आत्महत्या गर्न बाध्य भएकी थिइन्। यसरी भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउने भूपेन्द्र नै हुन्। भूपेन्द्रले भुन्टीलाई दुःख मात्र दिएका छैनन्, भुन्टीलाई यस्तो कदम चाल्न समेत बाध्य बनाएका छन्। यदि सही समयमा टोकले त्यहाँनिर पुगेका थिएनन् भने भुन्टी मृत्युको मुखमा हुन्थिन्। भुन्टीको पेटभित्र भएको बच्चाको समेत मृत्यु भइसकेको हुन्थ्यो। त्यही भएर भूपेन्द्रले भने कडाभन्दा कडा सजाय त पाउनु नै पर्छ। भूपेन्द्रले भने कडाभन्दा कडा सजाय पाएको हेर्न को को चाहनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर अब आउने नयाँ भागमा के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ त्यो पनि तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर हामीलाई जानकारी गराउन भने नबिर्सिनुहोला।